हेलो, ल सबैजनालाई फेरि पनि नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा स्वागत छ सबैजना। ल नेपाली अर्ग्यानिक बोय चाहिँ उठेर पनि घाँस लगाइसक्यो। अब भने सुरु भयो फेरि घाँस काट्ने, स्याउला काट्ने। मकैको हालत यस्तो छ, यो घाम नलागेर। यो चाहिँ अब छोडाएर, सुकाएर, पिसेर यसको चाहिँ भात खानुपर्ने हुन्छ, तर फुर्सद छैन हो। ल अब म चाहिँ घाँस काट्न थाल्छु। अनि के छ भने पानी रातभरि नै पर्यो हो आज पनि, अहिले पनि सिमसिम सिम पर्दैछ। अब यतिखेरै दाउ मारेर घाँस काटिहाल्नु पर्ने भयो। अनि फेरि पानी पऱ्यो भने खत्तम हुन्छ। ल यहाँ धुप्पी, अनि यहाँ चाहिँ अब चियाको बोट रोपेको छु मैले, यो छेउ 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 परसम्म। चिसो छ हाम्रोमा, अनि चिया हुन्छ जस्तो लागिरहेको छ, ग्रिन टी। यसको चाहिँ अब पछि ठुलो भएपछि तिन पत्ता चुडाउँदै खाने। अनि अब मैले बिहानभरि चाहिँ यो घाँस काट्नु पऱ्यो, साह्रो भएन। यतातिर चियाहरूको यो पनि गइसक्यो कहाँ झार्ने। अब म घाँस काट्नुतिर लागेँ ल। यसरी घाँस कटाइ हुँदैछ है। ल चिटिक्क पारेर फुलहरू छ, अनि चियाको बोट छ सानो सानो। बिस्तारै अब चिटिक्कै बनाउने हो ल। अब चिटिक्कै पारेर घाँस यसरी काटेपछि फुल बिरुवाहरूलाई पनि खुल्ला हुन्छ, अनि वस्तुलाई पनि घाँस भयो।
कति पानी परेको होला। ल आज असोज 2 गते, असोज लागिसक्यो, पानी पर्या परै छ। ल घाँस पनि अब काट्नु दिएन, आज पनि पानी पर्ला जस्तो छ दिनभरि। यस्तै छ है त अब गाउँघरको कामहरू। ल अब के गर्छु म, एकछिन बस्ने, पानी रोकिन्छ कि। हजुर भिज छ पछाडि। माटै माटो भएर यस्तो भयो। ढुङ्गा माटो भएर। हजुर। भन, तिनवटा माटो छैन मात्र। तिनवटा भन्दा झन्। फेरि एक दिन घाम लाग्यो भने सुकिहाल्छ।
पछि गर्नु हौ।
चिप्लेको चिप्लै गर्छ त।
यसरी छेउछेउ जानु हुँदैन।
हँ?
त्यो जान्छ।
आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति म यस नगरका दिक्तेल बागकोट मजलगाडी नगरपालिकाका नगर प्रमुख, आदरणीय नगर प्रमुख तीर्थराज भट्टराईलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति म त्यसै गरी अध्यक्षको अनुमतिले म अन्य बाँकी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हाम्रो खोटाङ जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख आदरणीय प्रमुख जिल्ला प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रममा भूमि समस्या समाधान आयोग खोटाङका अध्यक्षलाई कार्यक्रमको विशेष अतिथिको आसन गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रममा आयोगका सदस्य, विज्ञ सदस्य विष्णुराज राईलाई पनि म अनुरोध गर्न चाहन्छु। सदस्य दिलकुमारी राईज्यूलाई पनि म अतिथिको आसन गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा म नेपाली काङ्ग्रेस खोटाङका प्रवक्ता रोशन राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्रका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन गरिदिनु निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी रासोपा।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। त्यसै गरी हामीले मिनेट सम्झनेछौँ। त्यसका निम्ति म सबैलाई फेरि अनुरोध गर्न चाहन्छु, सबै उठिदिनुहोला। समय सुरु। धन्यवाद। अहिले हामीले निशा हस्तान्तरण गरेको व्यक्ति गोविन्द दलित हुनुहुन्छ। त्यसै गरी अब अग्रगति पशुवासीको निशा दिइदिनु हुनको निम्ति म रोशन राज राई, वडा नम्बर 8 को रोशन राज राईलाई आइदिनु होला।
त्यसै गरी यो निसा यस नगरका प्रमुख तीर्थराज भट्टराईबाट हस्तान्तरण हुँदैछ। त्यसै गरी अर्को निसा प्रदान गरिदिनु निम्ति हाम्रो आयोगका अध्यक्ष निर्मल राईलाई म अनुरोध गर्न चाहन्छु। मिनुका राई वडा नम्बर 4 हुनुहुन्छ। त्यसो हुँदा परशुराम बानिया वडा नम्बर 10 हस्तान्तरण गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी एकबहादुर थापा वडा नम्बर 3 हुनुहुन्छ। नेपाली यसै गरी वडा नम्बर 5 का अकर्ण राई हुनुहुन्छ भने अव्यवस्थित बसोबासीमा उहाँले फारम भर्नुभएको छ। 14 नम्बरका वडा अध्यक्षज्यूलाई यो फारम हस्तान्तरण गरिएको छ। मेनुका राई वडा नम्बर 4। नमस्कार। धन्यवाद सबै उपस्थित महानुभावहरूलाई। यो कार्यक्रमका बिचमा हाम्रो 1 नम्बर वडाका वडा अध्यक्ष।
आज कार्यक्रम सञ्चालक देवराज राईज्यू, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, जीवनमा मर्ने बेलासम्म पनि सम्झना लाग्छ, सम्झना योग्य कार्यक्रमका अध्यक्ष निसा वितरण तथा अन्तर्क्रिया भनेका छौँ। यस नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईज्यू, कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति खोटाङका प्रमुख आदरणीय सरबहादुर राईज्यू, हाम्रो आयोगका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार आदरणीय महानुभावहरू र निसा लिनको लागि र अन्तर्क्रियामा सहभागी हुनको लागि आउनुहुने सम्पूर्ण यस नगरका उपभोक्ता, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमा आवेदन गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा भूमि समस्या समाधान आयोग खोटाङको तर्फबाट म यहाँलाई हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज चाहिँ अलिक मैले भन्नै पर्ने दिन छ, यहाँहरूले मजाले सुनिदिनुहुनेछ भन्ने म अपेक्षा गर्दै म दुई तिनवटा कुरा राख्न चाहन्छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी भनेको के र के के गर्दा हामीले जग्गा पाउन सकिन्छ, कस्तो खालको जग्गा पाइन्छ, को सक्रिय हुँदा जग्गा पाइन्छ भन्ने लेभलको कुरा मैले गर्नुपर्छ भन्ने महसुस गरेर यो नगरपालिकामा हामीले दुई तिनचोटि मिति सारणी बनायौँ। मेयर साहबसँग बस्यौँ, यो दिन निसा वितरण गरौँ, उपभोक्ताहरूसँग सरसल्लाह गरौँ, हामीले जग्गा वितरण गर्न हामी तयारी छौँ, त्यो मापदण्ड पुरा गरेर आउने काम हामी सबैको भनेर भन्यो। तर विभिन्न कारण सकिएन। अस्ति गतै 27 गते पनि हामीले तयारी गरेको थियौँ, ब्यानरको व्यवस्था पनि गरिसकेको थियौँ, तर हामीलाई थाहा छ देशको एउटा आन्दोलन, त्यसमा भएको आन्दोलनको कारणले गर्दाखेरि हामीले त्यो कार्यक्रम पोस्टपोन गर्नु पर्यो र आज 2 गते हामीले जसरी पनि वितरण गरौँ। आज पनि हामीले थुप्रै चुनौतीहरू छ, तथापि पनि गरौँ। हामीले आफ्नो काम गरेको चाहिँ जनतालाई पुऱ्याउनुपर्छ र जनताले पाउनुपर्ने छ भने सेवा पाउनुपर्छ भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। म नगर प्रमुखलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुहुने वडा नम्बर 1 का वडा अध्यक्षज्यू, 5 नम्बरका वडा अध्यक्षज्यू, 10 नम्बरका वडा अध्यक्षज्यू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू, 12 नम्बरका वडा अध्यक्षज्यू, 14 नम्बरका वडा अध्यक्षज्यू र 15 नम्बरका वडा अध्यक्षज्यूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य रामकुमार हिङमाङ, हाम्रो धनशोभा राईज्यू, मिना कार्कीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको उद्देश्य के हो? नगरपालिकाभरिको सबै कार्यपालिका सदस्य, सबै वडा सचिव, नगर प्रमुख, उपप्रमुख र आयोग बीच अनि उपभोक्तासँगको अन्तर्क्रिया गरौँ, बृहत् रूपमा छलफल गरौँ, कुन कुन कुरा मापदण्ड पुरा गर्दा हामीले जग्गा दिन सक्छौँ र तपाईँले जग्गा पाउनुहुन्छ भन्ने सम्मको कुराहरू निर्कल गरौँ र त्यसरी अगाडि बढौँ भनेर हामीले उद्देश्यका साथ गरेको थियौँ। तर अन्य वडा अध्यक्षको आउनु भएन, सबै वडाको नागरिक आउनु भएको छ। यहाँहरूले आफ्नो वडा अध्यक्षलाई चिन्नु पनि पर्यो र वडा अध्यक्षले खबरदारी पनि गर्नु पर्यो। अब यहाँ बुझेको कुरा तपाईँ गएर वडा अध्यक्षसँग कुरा गर्नु भएन, तपाईँ जग्गा पाउनुहुन्न। यो मैले किन भनिरहेको छु भने यो नगरपालिकामा 297 जना लाभग्राही हुनुहुन्छ। 297 जनाले फर्म भर्नुभएको छ। त्यसमा भूमिहीन दलित भनेर 16 जना हुनुहुन्छ, भूमिहीन सुकुम्बासी भनेर 58 जना हुनुहुन्छ र 223 जना चाहिँ अव्यवस्थित बसोबासमा फर्म भर्नुभएको छ। यो 297 जना उपभोक्ताहरूको आशा छ, उहाँहरूले कुन कुन मापदण्ड पुरा गर्दा जग्गा पाउने भन्ने विशेष कुरा छ। त्यसैले गर्दा जनप्रतिनिधिसँग बसेर काम गरौँ, उहाँहरू नलागिकन काम हुँदैन भन्ने हामीले बुझाइको साथ आज सबै वडा अध्यक्षज्यू र वडा सचिव, सत्ता त कार्यपालिकाको सबै नभए पनि वडा अध्यक्ष र सचिवसँग चाहिँ बसेरै कुरा गर्नुपर्छ भनेर हामीले आयोजना गर्नु खोजिएको हो। र आजको आयोजक पनि खास गरी नगरपालिका हो। हामी भूमि समस्या समाधान आयोगले भनेको जम्मा सहजीकरण गर्ने काम गर्छौँ र आयोगमा प्रष्ट नियमावलीमा के भनेको छ भन्नुहुन्छ भने, कार्यविधिमा के भनेको छ भन्नुहुन्छ भने, भूमिहीन दलित या त भूमिहीन सुकुम्बासी या त भूमिहीन अव्यवस्थित बसोबासी जो जो हुनुहुन्छ उहाँहरूले जग्गा पाउनको लागि त्यो जग्गा कुन प्रकृतिको माग गरिरहनु भएको छ, त्यो जग्गा पाउने मिल्ने कि होइन, त्यो मान्छे कुन प्रकृतिको, उहाँले त्यो जग्गा कहिलेदेखि चासो गरिरहनु भएको छ या त प्रयोग गरिरहनु भएको छ, अव्यवस्थित बसोबासीको हकमा त्यो निर्कल गर्ने र त्यो कन्फर्म गर्ने काम वडाको हुन्छ। वडामा सहजीकरण समिति बन्छ, वडा अध्यक्षको नेतृत्वमा अरू सदस्य अनि स्थानीय दलका राजनीतिक दलका प्रतिनिधि अनि भूमि सम्बन्धी काम गरेको विज्ञ कोही व्यक्तित्व हुनुहुन्छ उहाँ सहितको उपस्थितिमा वडा सचिव चाहिँ त्यहाँको सदस्य सचिव भएर काम गर्नुपर्ने हुन्छ। मैले भनेको बुझिरहनु भएको छ? र त्यो मान्छेले, त्यो टिमले ऊ अव्यवस्थित हो कि होइन, उसले जग्गा कहिलेदेखि उपभोग गरेको भन्ने सम्मको निर्णय उसैले गर्ने। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको लागि पनि यो मान्छेको जग्गा छ कि छैन भनेर जिल्ला आयोगले देख्न सक्दैन, बुझ्न सक्दैन। तर त्यहीँको स्थानीय राजनीतिक दल, स्थानीय जनप्रतिनिधिहरूले निर्णय गर्नु पर्यो, यो मान्छेको नाममा जग्गा छैन, यो मान्छे साँच्चीकै भूमिहीन दलित हो, यो मान्छे साँच्चीकै भूमिहीन सुकुम्बासी हो भनेर निर्णय गर्ने अधिकार पनि फेरि पनि वडाकै छ। वडाको सहजीकरण समितिले त्यो काम गर्छ। त्यस पछाडि वडाले गरिसके पछाडि नगरपालिकामा पठाउनुहुन्छ। नगरपालिकामा पनि प्रमुखज्यूको नेतृत्वमा मैले वडा भने जस्तै भूमि सम्बन्धी काम गर्ने अनि कार्यपालिकाका टिम अनि राजनीतिक स्थानीय राजनीतिक दलका टिम बसेर निर्णय गर्नुपर्ने हुन्छ कि वडाले पठाएको डकुमेन्ट ठिक छ कि छैन भनेर। ठिक छ भनेदेखि उहाँले पनि सूचना निकाल्नुहुन्छ, वडामा सूचना निस्किन्छ यो मान्छे हो कि होइन भनेर सार्वजनिक सूचना निस्किन्छ। सूचना निस्किसके पछाडि त्यहाँ कसैले दाबी विरोध गर्यो या त ए भन्ने मान्छेले माग गरेको जग्गा चाहिँ दिन मिल्ने खालको होइन, यो चाहिँ यस्तो भन्ने खालको कसैले दाबी विरोध गरेर त्यहाँ पनि छानबिन समिति बन्छ। हाम्रो विज्ञ सदस्यज्यूको नेतृत्वमा छानबिन समिति बनेर त्यहाँ पनि छलफल हुन्छ। अनि हो रहेछ पाउने रहेछ, कसैले दाबी विरोध पऱ्यो भने त्यहाँदेखि हामीलाई जिल्ला आयोगलाई उहाँले सिफारिस गर्नुहुन्छ। अनि जिल्ला आयोगले पनि सूचना निकाल्छ। सूचना निकालिसके पश्चात हामीले मालपोत कार्यालयमा पनि हामीले बुझ्छौँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा अव्यवस्थित हकमा त्यो लागू हुँदैन, तर भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा चाहिँ मालपोतमा बुझ्छौँ। उहाँको 3 पुस्ते डकुमेन्ट राखेर बाउ बाजे बाउ आफ्नो र छोरासम्मको 3 पुस्तेसम्मको डकुमेन्ट राखेर परिवार सबैको नागरिकता राखेर हामी मालपोत कार्यालय पठाउँछौँ। मालपोत कार्यालय उहाँको डाटा हेर्नुहुन्छ, नेपाल देशभरि उहाँको कहीँ पनि जग्गा छ छैन भन्ने कुरा मालपोतले प्रमाणित गरिदिन्छ। अनि कहीँ पनि उहाँको नाममा जग्गा देखिएन भने ऊ भूमिहीन दलित हो या त भूमिहीन सुकुम्बासी प्रमाणित हुन्छ। त्यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि फेरि सूचना निकालेर टाँस गर्छौँ। टाँस गरिसकेपछि कसैले विरोध गरेन भने अनि यो चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा भन्दैछु मैले, उहाँको हकमा चाहिँ त्यस पछाडि हामीले जग्गा दिनको लागि जग्गा खोजी गर्छौँ। जग्गा खोजी गर्ने सवाल फेरि पनि वडाले हो। वडाको काम वडा अध्यक्षसँग मेरो वान टु वान धेरैसँग कुरा भएको छ, तर के भन्दा छैन, समस्या छैन, को छ र यहाँ सुकुम्बासी, को त्यस्तो छ र भन्ने कुरा छ। त्यो चाहिँ कस्तो भने छैन भन्ने छ नि, तर पहाडमा त सुकुम्बासी नै छैन भन्ने छ मान्छेको बुझाइ, तर छ र छ त यहाँ देख्नु भएन। त्यत्रो 297 जनाको निवेदन परेको छ, कसैले नपाउने किसिमले पनि निवेदन गरेको हुनसक्छ। त्यो छानबिन गर्ने फेरि पनि वडाको, पालिकाको अनि हाम्रो तपाईँले गर्दै आएपछि हामीले गर्ने। त्यसले यत्रो ठुलो समस्या छ, यत्रो ठुलो समस्यालाई समस्या छैन भन्नु हामी जनप्रतिनिधि कसैले पनि पाइएन। न वडा अध्यक्षले पाउनुभयो, न नगरपालिकाको मेयर उपमेयरले पाउनुभयो, न हामीले पाउँछौँ, पाउँदैनौँ नि त। यसमा त राज्यको ठुलो लगानी भएको छ, आयोगमा ठुलो चाहिँ बजेट आएको छ। तर यो सबै समस्या समाधान गर्ने जिम्मा फेरि पनि वडा त पालिका र हामी जिल्ला आयोगको भएको हुनाले हामी जिल्ला समितिले जिल्लाभरिको 10वटा पालिका हेर्नुपर्ने हुन्छ। 10वटा पालिका हेर्ने भएकोले वडा अध्यक्षज्यूहरू सक्रिय भएर लाग्दिनु भयो भने, पालिकाहरू सक्रिय भएर लाग्दिनु भने 100% हामी यो नगरपालिकामा कुन कुन ठाउँमा जग्गा तत्काल वितरण गर्न सकिन्छ भनेर हामीले लिस्ट तयार पारेर बसेका छौँ। तर तपाईँले सहजीकरण समितिको बैठक डाकिदिनु भएन, निर्णय गरेर वडाबाट पालिका पालिकाबाट हामीमा आएन भने कसरी दिन सक्छौँ? दिन सक्दैनौँ नि त। मैले लफ्याङमा र नुनथलामा सूचना टाँस लगाइसकेको छु, 15 दिने सूचना र 7 दिने सूचना टाँस भइसकेको छ। र लफ्याङको जग्गा एकजनाको त हामी तत्कालै दिन सक्छौँ, नुनथलामा एकजना गुरुङलाई तत्काल जग्गा दिन सक्छौँ, नुनथला अध्यक्ष आउनु भएको छैन। नाममा फर्म भरेको छ, त्यो नाम लिएर आफ्नो परिचय कार्ड लिएर निसा लिएर जान सक्नुहुनेछ। यो निसा चाहिँ कसरी चाहिँ वितरण गर्नु पर्यो, आपत पर्यो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु है। धेरैवटा जिल्लामा अस्तिको यो 2 दिनको आन्दोलनले धेरैवटा जिल्लामा आएको कार्यालयहरू पनि चलेको छ, धेरै ठाउँमा चलेको छ। अब यो जिल्लामा त नचल्ला, तर पनि यो फाइलहरू चाहिँ कस्तो भने यो भोलि भूमि आयोग भूमि समस्या समाधानलाई यो नेपाल सरकारले हटाइदिन पनि सक्छ, आवश्यकता महसुस गरेन भने। यो ठिक छ चाहिन्छ भने त राख्देला, चाहिँदैन यो भनेर हटाइदियो भने फेरि के हुन्छ भने हामीले काम गर्ने मौका पाउँदैनौँ। हामीलाई त अहिले पनि हटाउन सक्छ, भोलि पनि हटाउन सक्छ, टुङ्गो छैन होइन। भोलि अब मुद्दा मामिला त होला, यो संवैधानिक हिसाबले नै परेको बन्न त, तर त्यो मुद्दा गर्दा कहिले के होला कसो होला त्यो टुङ्गो छैन। तर हटाइगयो भने पनि निस्सा तपाईँलाई दिएपछि तपाईँले ढुक्क सुरक्षित राख्नुहोस्। हामी नभए भोलि अर्को आउला, अर्को आउँदा पनि तपाईँको निस्सा तपाईँको हातमा भएपछि तपाईँको चाहिँ यो भूमि समस्या समाधान आयोगको एनालिसिस सिस्टम भन्ने एउटा एप्स बनाएको छ, त्यो एप्समा तपाईँको नाम दर्ता भइसकेको छ। त्यो दर्ता भइसकेपछि त्यो तपाईँको निस्सामा सबै रेकर्ड राखेको छ। अनि त्यसले गर्दा भोलि तपाईँको फर्म खोज्नुलाई, तपाईँको डकुमेन्ट खोज्नुलाई टेन्सन भएन। तर अहिले निस्सा चाहिँ हामी दिँदैनौँ, भोलि यो हराउन पनि सक्छ। खोटाङ जिल्लामा उदाहरण छ, केविलास गढीको पुरानो 12 जनाको निवेदन परेको भन्ने रेकर्ड छ, तर उहाँको फाइल कहीँ पनि छैन। फाइल जिल्लामा पनि छैन, पालिकामा पनि छैन, धेरैचोटि कुरा भइसक्यो छैन। अब उहाँको फर्म दर्ता भएको हो कि होइन, कसको हो केही टुङ्गो छैन। त्यसले गर्दाखेरि पनि यो व्यवस्थित होस्। तपाईँले निस्सा लगिसके पछाडि भोलि यो जलेरै नष्ट भए पनि या त कसैले फ्यालि नै दिए पनि तपाईँको सिस्टममा दर्ता भएको भनेर देखाउनको लागि चाहिँ सजिलो हुन्छ। त्यो भएर हामीले आज निसा वितरण गर्न खोजेको र निसा वितरण गर्छौँ भनेर सबैजनाले 297 जनाले हामीले तयारी गरेको निसा छ। यो निसा खास भने नि वडा सचिवले गर्नुपर्ने हो, वडा अध्यक्षज्यूहरूले गर्नुपर्ने हो यो काम पनि। तर मेयरज्यूसँग धेरैचोटि कुरा गऱ्यौँ, खासै त्यस्तो चासो दिनु भएन। हामीले ट्रेनिङ चलाएको छौँ, पालिका पालिकाको सबै पालिकाको IT engineer अथवा पालिका स्तरको चाहिँ इकाइ प्रमुख भनेर तोकिएको हुन्छ, उहाँहरूलाई बोलाएर ट्रेनिङ गराएको छौँ र पनि काम भएको छैन के। अनि यो चाहिँ आयोग छ, जिल्ला आयोगले नै काम गरिहाल्छ, उसले जग्गा दिइहाल्छ भन्ने बुझाइ पनि हो कि भन्ने लागेको छ। र यतिको कुरा चाहिँ प्रश्न पार्नुपर्छ होला भन्ने उद्देश्यले पनि यो कार्यक्रम गरिएको हो। र अब यो निस्सा तपाईँले लिएर जानुहुनेछ। वडा नम्बर 4 को बहिनी तपाईँहरूको चाहिँ कस्तो छ भने निस्सामा प्रमाणित भएको छैन है। किन प्रमाणित भएको छैन भने वडा सचिवले यहाँ हुनुहुन्न रहेछ। अस्ति नै हामीले बोलाएको थियौँ, त्यो बोलाउँदा चाहिँ उहाँले हामीले बाँड्छौँ निकालेर हामीले
आएको त्यो भूमिको एउटा म भूमि माटोमा चाहिँ रमाउँदै काप्य गर्दै हुन्थेँ। त्यो कार्यकाल भनेको म त्यो नाति फाटको समयमा म के कति वर्ष थिएँ भने म 9 वर्ष। मेरो बाबा आँखा अन्धो हुनुहुन्थ्यो, आमा पैसा नचिन्ने, पैसालाई चिन्ने, भोटी फिर्ती नजान्ने, त्यस्तो त्यस्तो व्यवहार। अब नाति पञ्चकालमा भएको कुराहरू बुद्धिजीवी टाठो बाटोको चाहिँ भगवान् पनि नापिने होइन, धनी पुस्तकमा दर्ता पनि हुने होइन, चढ्ने जसबहादुर गुरुङको पनि टाढो बेलामा त्यो जुन सिपरीदेखि मुनिको उसको पनि नापिने, कृष्ण गुरुङको जस्तो उसको बाबा होइन, उसलाई मैले बुझ्नुपर्ने, वडाले बुझ्नु भने नगरै बुझ्नुपर्ने भन्ने हरेक कुरा नगरेर पनि आउने कुराहरू जुन माग गर्नुपर्छ गुनासो त्यो एकदम नेटमा दिने हो के, जसको नाम छ उसले के को लागि माग्नु त्यो दिनुपर्छ, केन्द्रले पनि दिनुपर्छ, प्रदेशले पनि दिनुपर्छ, एकदम नाम तोकेर त्यो एकदम हुनुपर्छ।
व्यक्ति मेरो बुढा मरेको 4 वर्ष भयो, नाम पवित्र मुङ्राक। अनि त्यो घर सुकुम्बासी जग्गामा भन्दा पनि अहिले ओइलाने जग्गामा रहेछ मेरो बसेको। म बसेको 42 सालदेखि, 42 सालदेखि बसेको।
त्यो जग्गामा दुई तिनचोटि गइसक्यौँ, च्यान डाँडामा गाभियो भनेर मलाई उठाउनु लागेको छ। के गर्नुपर्छ हजुर? त्यो मैले केही गर्नु पाउँछु पाउँदिनँ?
अब यो दुईटा जिज्ञासामाथि प्रश्न राख्नुको लागि म आएको।
मैले अब करिब करिब सबैले यस्तै नै आउँछ होला होइन। अब मलाई लाग्ने चाहिँ धेरै कुरा चाहिँ हामी क्लियर पनि भइसक्यौँ। हाम्रो कालमान दाइले राख्नुभएको कुरा छ नि, हजुरले चाहिँ छुट दर्ता सम्बन्धीको चाहिँ जग्गा लिनु खोज्नु भयो जस्तो लाग्यो मलाई। हो, यसमा चाहिँ हामी फरक हो। यहाँ धेरै मान्छेले चाहिँ छुट दर्ता पनि छुट दर्ता गर्ने बेलामा दर्ता गरिएन, त्यो बेला विभिन्न कारण सक्यो, कसैले चाहिँ बाटो नाटो भयो, कोही बाटो भयो, या त कोही पैसा तिर्नुपर्छ भने गरिएन, त्यो बेला सक्यो। र त्यो जग्गा अहिले धेरै मान्छेले चाहिँ यहाँ फर्म भर्नु भएको छ कि, बुझ्नुभयो? त्यो चाहिँ उसकै नामको भन्छन् सबैले गाउँटोल छिमेकमा चलन चल्तीमा चाहिँ, तर उहाँले अव्यवस्थित भनेर फर्म भरिनु भएको छ। त्यस्तो हो भने यो आयोगले त्यो काम गर्दैन है, किनभने यसको चाहिँ निश्चित बाउन्ड्री छ क्या, कति जग्गा पाउने त भन्ने सम्मको भएको हुनाले हुँदैन। तर तपाईँले त बिसौँ रोपनी बन्दी छ, तपाईँले त बिसौँ रोपनी चाहिँ त्यो खालको जग्गा छुट दर्ताको जग्गा प्रयोग गरिराखेको हुनसक्छ, त्यो जग्गा त हामी दिन सक्दैनौँ। र यो आयोग र मालपोतसँगको छुट्टै छ फेरि दाजुभाइ, म सकिहालेँ, किनभने तपाईँले अलिक धेरै जग्गा पहिले पहिले कमाइ गरेको अहिले पनि कमाइ गरिरहनु भएको छ, तर 10 रोपनी छ या त त्योभन्दा बढी छ या त 6 रोपनीभन्दा बढी छ भने तपाईँले त्यो जग्गा चाहिँ मालपोतको कार्यालयबाट जानुपर्छ। मालपोत कार्यालयले अस्ति साउनको आर्थिक वर्षको अन्तिम सप्ताहमा छुट दर्ता जग्गाको लागि चाहिँ 7 नम्बर फारम कतिको रसिद लगायतको के के चिजहरू मागेर फर्म खुलाएको है। त्यताबाट जानु भने तपाईँले त्यता पनि पाउने नपाउने त होइन, तर हाम्रो चाहिँ के हो भने अव्यवस्थित भने मैले अघि भने यहाँ चाहिँ हामीले 5 रोपनी 14 आना, 2-3 पैसा कति जान्छ, त्यो 6 रोपनी भन्दा बढी छैन क्या, त्यतिसम्मको जग्गा चाहिँ हामीले अव्यवस्थित दिन सक्छौँ। त्यसले गर्दा हजुरले क्लियर हुनुभयो होला दाजु। हजुरको मैले सुरुमै कालमान गुरुङ भनेर नाम लेखेको देखेको थिएँ, फर्म भरेको देखेको, हजुर हुनुहुन्छ चिन्जान पनि हुन आयो। त्यसले गर्दा तपाईँको 6 रोपनीसम्म 5 रोपनी 14 आनासम्म म यहीँबाट लिन्छु भन्नुहुन्छ भने त्यो जग्गा तपाईँले पाउनु हुन्छ, तर त्योभन्दा धेरै 10 रोपनी खोज्नु भने पाउनुहुन्न। अहिले प्रश्न हुनुभयो होला होइन, तर त्यो फेरि पनि त्यो चाहिँ तपाईँले कमत चाहिँ गरेकै हुनु पऱ्यो भन्छ क्या। छुट जग्गाको चाहिँ त्यत्तिकै पनि गर्न सक्छ, त्यहाँ कर तिर्न सक्छ त्यो 7 नम्बर फारमको कारणले, नभए त्यो यता हुँदैन। अब उहाँले भन्नुभएको पवित्र मगराजीले भन्नुभएको चाहिँ तपाईँको जग्गा चाहिँ ओइलेनी जग्गामा घर छ हो, 42 सालमा होइन, सुन्नु है, तपाईँको ओइलेनी जग्गा नै हो भने किन चाहिँ तपाईँले त्यहाँ गाउँठाउँको मान्छेले भनिदिएको भरले भएन, तपाईँले नापी कार्यालयमा आउनु पऱ्यो।
बनाएको 42 सालमा।
तपाईँको त्यो जग्गाको त अहिले लालपूर्जा छैन, धनीपूर्जा छैन, छैन।
छैन।
यो सबैलाई लागु हुन्छ है, उहाँले उठाउनु भएको कुरा मात्रै सबैलाई लागु हुन्छ। उहाँको चाहिँ अहिलेसम्म जग्गा आफ्नो नाममा छैन, तर ओइलेनी जग्गामा बसे भन्नुहुन्छ, त्यो ओइलेनी जग्गा हो कि होइन भन्ने कुरा पनि थाहा छैन। सार्वजनिक छ भने पाउनुहुन्न के, तर ओइलेनी नै छ, तपाईँलाई दिन मिल्ने प्रकृतिको जग्गा छ भने पाउनुहुन्छ। सार्वजनिक भनेको चाहिँ कस्तो कस्तो भन्नुहुन्छ भने बाटो सार्वजनिक हो त सबैको त दिनै मिल्दैन हामीले बाटो काटेर। फुटबल मैदान त्यो सार्वजनिक हो, हामी कसैले दिनै मिल्दैन। स्कुल, चौतारा, पार्टी लगायत सार्वजनिक भनेपछि खानेपानीको धारा लगायत त्यस्तो ठाउँहरू सार्वजनिक भनेर राखेको हुन्छ क्या। त्यो जग्गा चाहिँ हामीले फेरि कसैले कसैले दिन सक्दैनौँ है, बुझ्नुभयो यहाँले? हो, त्यो खालको छ भने सबैलाई मिल्ने खालको कुरा हो। अब त्यस्तो खालको जग्गा मिल्दैन। अघि अनि हाम्रो नेपाली काङ्ग्रेसको नेता आजाद रोजन दाइले उठाउनु भएको सानो कुरा छ, मालपोत अधिकृत, नापी अधिकृत, अनि जिल्ला प्रशासनको अधिकृत, वनको अधिकृत अनि समन्वयक अधिकारी चाहिँ हाम्रो सदस्य टिममा हुनुहुन्छ। यो टिममा उहाँहरू किन आउनु भएन भन्ने सवालमा चाहिँ म तपाईँहरूलाई प्रश्न पारिदिउँ। यो अब अस्तिको आन्दोलन हामी सबैलाई थाहा छ, त्यो आन्दोलन र सुशीला कार्कीको नेतृत्वको चाहिँ सरकार आइसकेपछि अहिले देशभरिको कर्मचारीहरूलाई दायित्व निर्धारण हुने खालको कुनै पनि कार्यक्रम नगर भनेर अहिले कर्मचारीलाई आदेश गरेको छ। त्यो मतलब यो कार्यक्रममा आएको कर्मचारीले त भत्ता खानु पऱ्यो नि त, होइन, भत्ता खानु पऱ्यो। अब त्यो चाहिँ अहिले मिल्दैन, त्यही भएर उहाँहरूले चाहिँ यो कार्यक्रममा नआउनु भएको। तर हामी एकदम समन्वयमा छौँ होइन, हामी उहाँसँग छलफलमै छौँ र मजाले कुरा गरिराखेको छौँ अहिले पनि। र उहाँहरूले त्यो कार्यक्रमले मात्रै अब कर्मचारीलाई त एक निश्चित हुन्छ नि त, उहाँहरूको पनि आफै त्यसमा लाभदान हुन्छ। त्यो कार्यक्रमले नआउनु भएको न मालपोत अधिकृत, नापी अधिकृत, जिल्ला प्रशासन, वन कार्यालय र जिल्ला समन्वय चाहिँ हामीसँग एकदम टचमा हुनुहुन्छ, काम गरौँ भन्ने लेभलकै हुनुहुन्छ, एकदम युथ हुनुहुन्छ, युवा युवा हुनुहुन्छ। उहाँहरूबाट केही शङ्का नमान्नुहोस्, उहाँहरूसँग सल्लाह गरेर अस्ति नगरपालिकामा बसेर हामीले कुरा गरेको। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसमा कुनै हिसाबले चाहिँ के हो त भनेर शङ्का गर्नु हुँदैन। त्यही भत्ता सत्ता पनि दिनुपर्ने हुन्छ उहाँहरू उपस्थित भइसकेपछि त, त्यो चाहिँ दिनु मिल्दैन अहिले नेपाल सरकारले नदिनु भनेको छ। त्यसले गर्दा कार्यक्रम नल्याउ भन्ने कारणले मात्रै नआएको, अरू कुरा केही छैन। हामी सबै सरसल्लाहमै छौँ भन्ने कुरा राख्न चाहन्छु। र यति भने अरू केही अब उठ्दैन होला, अब प्रमुख अतिथिले केही कुरा राख्नुहुनेछ। अनि अध्यक्ष
वडा वडामा घरभेट आज यो हामी अत्यन्तै ठुलो उपस्थितिका साथ यो अवस्थासम्म आइपुगेका छौँ। विगतमा पनि हामीलाई पटक पटक भन्नुभएको थियो, तर जुन ढङ्गबाट व्यवस्थित रूपले हामीले दिशा प्रदान गर्न सकेका थिएनौँ। आज यो अवस्थासम्म आइपुग्नका लागि आयोगका पदाधिकारी सदस्यहरू धेरै खट्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। कतिपय बुझाइ र गराइमा गएर घुइँचो नलागिकन दिशा दिनको लागि अनुरोध गर्दै नगरपालिकाको निमन्त्रणालाई आयोगले यो व्यवस्थापन गरेर आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका समन्वय सचिवज्यू, वडा अध्यक्षज्यूहरू, अन्य विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
ल, हाम्रो कार्यक्रम सकिसकेको छ। अब चाहिँ मिसा बाँड्ने काम हुन्छ। ल, दिक्तेलमा सानो प्रोग्राममा पनि सहभागी भइयो। अनि पानी पर्यो फेरि आज पनि, अब गएर घाँस काट्नुपर्ने हुन्छ। यस्तो छ ल, बाटो चाहिँ खत्तमै छ बर्खामा। धन्न हाम्रोतिर चाहिँ
चिम्टिया माटो अलिक कम छ, त्यही भएर पानी परेको बेलामा पनि कुद्नु चाहिँ कुद्छ गाडी, तर चिप्लो चाहिँ चिप्लै हुन्छ अब पानी परेपछि। तर चिम्टिया जस्तो त्यस्तो धेरै चिप्लिँदैन। अनि यता चाहिँ के छ भने अब यो ट्र्याक्टर कहिले काहीँ गाउँतिर लिएको हुनाले बाटो चाहिँ एकदम बिग्रिराखेको छ। बर्खामा ट्र्याक्टर कुदेपछि चाहिँ बाटो यस्तो हुन्छ, अब एकदम खतमै छ बाटो चाहिँ। अब रेगा रेगा कुद्नुपर्छ, यस्तो डेन्जर छ कि बाटो। अब यो कहिले हुन्छ बाटो, समस्या यस्तो छ है। यहाँ चिप्लेर फेरि उँधो झऱ्यो भने अनि काम पुग्यो, मासतिर कुदायो भने फसेर बाइकै निस्किँदैन। अनि यस्तोमा चाहिँ बिस्तारै चलाउनु पर्ने हुन्छ। गाउँमा गाह्रै छ। अब हुन त धेरै टाढो छैन हाम्रो सदरमुकाम दिक्तेल पुग्नलाई, बाटो राम्रो भन्दा नजिकै हो, तर बाटो यस्तो खतम छ कि दिक्तेल नजिक भए पनि बाटो चाहिँ खतमै छ। अब बाँदर यसरी बाँदर आएपछि तल मेरो धान पनि सकिसक्यो होला। बाँदर खोइ त तिमीहरूलाई, बाँदर आयो, बाँदरले कुट्ला है। अनि यतिखेर चाहिँ धान कहाँ हिँडेको? ए धान पचाउने बेला भएछ, अस्ति एक दिन आइहालेछ, डल्यो। अब त्यही त काम हिँड्ने काम परिरहन्छ। अनि हिँड्दाखेरि बाँदर कतिखेर आएर बिगार गर्छ गर्छ। बल्ल बल्ल 12-13 वर्षमा त बाँझो खेत जोतेर धान त रोपियो, बोट पनि राम्रै छ, फल्छ होला। हावा आयो भने चाहिँ ढल्ने सम्भावना छ, बोट धेरै ठुलो भएर। अनि मुसाले पनि खाँदैछ। अब मुसाको लागि त पानी लाउँदैछु, पानी लगायो भने ढल्छ भन्छ, बरु ढलोस् भनेर मुसा चाहिँ हटाइयो। यसरी बाँदर आएपछि बाँदरले चाहिँ सफापै बनाउँछ। अब जति बचाउनु सक्यो उब्जो त्यही खाने हो किसानले। समस्या छ गाउँमा, मैले देखेको अहिले गाउँमा किसानहरूलाई बाँदर आतङ्कले चाहिँ एकदम सताएको देखेँ। ल बाँदर फेरि एउटा मात्र आए त हुन्थ्यो नि, हुल आउँछ 50 60 100 150, अनि त्यति आएर सबैले बिगार गर्दाखेरि त केही राख्दैन क्या। त्यस्तो छ समस्या, गाह्रो छ बाटो यस्तो डेन्जर डेन्जर बाटो छ है। अनि यस्तोमा गाडी कुदाएर पुग्नु सकिन्छ त? गाह्रो छ है, गाह्रो, एकदम गाह्रो छ। म चाहिँ गएर गोरुलाई घाँस स्याउला काट्नुपर्ने हुन्छ, पानी रोकिन्छ कि अब चाहिँ गाह्रो छ त। कहाँसम्म हिँड्नुभयो? अबेला हिँड्नुभयो त? हजुर होइन, मेरो नानी नै छैन। अनि अबेला हिँड्नुभयो त? ए हस् ल, के को पैसा? हस् ल। यस्तो छ है गाउँघरमा। अब हिँडेर पनि कति लाग्छ भने दिक्तेल पुग्नु चाहिँ हाम्रो गाउँबाट नर्मल्ली अलिक छिटो हिँड्नेलाई 25-30 मिनट नसक्ने होला, अब त्यही 40-45 मिनट लाग्छ होला। अनि यसरी बाइकमा चाहिँ त्यही अलिक छिटो हुन्छ, धेरै समय बच्छ नि हिँड्दाखेरि, हिँड्ने र गाडीमा चाहिँ बाटो चाहिँ तर खतम छ। र अबेला हिँड्नुभयो त? दिक्तेल हिँड्नुभएको?
अँ, दिक्तेल हिँडेको।
किन दाजु अबेला?
होइन, यहाँ अलिकति सामानको पैसा बुझाउनु थियो।
ए
दसैँ आएको बेलामा होइन। मुख खोला खोला को हो?
शैलेन्द्र।
ए मरानी, यो सामानको पैसा दिनु छ कि अब घरदेखि लिएर टोइलेटको छ त्यसरी हिँडेको।
हजुर। ए हजुर हजुर, छाता बोक्नु भएन नि, पानी पर्छ र। ल अब गाईको नै गोरु पालेँ मैले, अनि अब दुइटै भैँसी बेच्नु भएछ, अब गोरु झार्नुहुन्छ होला। अब यस त्यति भने मल थुप्रो भयो मलाई यसपालि। अब बिस्तारै म विचार गर्छु, गोरु झार्नुहुन्छ, त्यसपछि फेरि म फुर्सद हो, मल त्यति मलाई काफी नै हुन्छ। अनि अब बिस्तारै राँगा थोरै के हुन्छ बिस्तारै पाल्नु पऱ्यो। अहिले चाहिँ अब अलिक फुर्सद पनि हुँदैन। अब के हुन्छ भने यसरी हिँड्छु, काम पर्छ, अनि घाँस काट्नु भ्याउँदिनँ, त्यही भएर नि साला यस्तो चिप्लिन्छ कि झन्डै गयो ल, के साह्रो हौ सिक्नु त सातै लग्यो त यार। यस्तो खतरा सिक्छ कि रातभरि पानी पऱ्यो नि त, अनि पानी परेपछि चाहिँ माटो गलिराखेको हुन्छ, अनि यस्तो मजाले चिप्लिन्छ कि अब यस्तो छ बाटो यता उता पुग्छ, यस्तो छ है बाटो चाहिँ। अब कहिले यो हिउँदो लाग्छ भन्दा नि पानी पर्नु छोडेपछि चाहिँ आनन्द हुन्छ फेरि बाइकमा चाहिँ। अहिले बर्खामा चाहिँ कालै छ कुदाउनुलाई गाह्रो छ। अब यो बाटो कहिले फेरि यो ट्र्याक्टर नकुदे त हुन्थ्यो नि, ट्र्याक्टर कुदाएपछि बाटो एकदम खतमै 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 बनाउँछ कि लोडवाला हुन्छ। गाह्रो छ। अब के छ भने यो बाटो बनाऊँ भने पानी परिराखेको बेलामा झन् खन्यो भने झन् खतमै हुन्छ क्या बाटो। त्यही भएर पनि नखनेको, अस्ति एक दुईचोटि केटाहरूले खन्यो त के को। यहाँ फेरि यस्तो डेन्जर छ कि यो पहिरो गएर यसपालि। यहाँ फेरि अस्ति ट्र्याक्टर लिएर मकै लिएको रहेछ, झन् गहिरो भएर यहाँ खत्तम भइरहेछ। यसपालि पनि अब असोज लागिसक्यो, पानी परेको परेकै। यो असार धान रोप्ने बेलामा चाहिँ पानी परेन त्यति, अब यतिखेर नचाहिने बेलामा चाहिँ परेको परेकै। यसपालि त अनि पानी नपरेर मधेसतिर त सुक्खा पनि भयो होला कति धानहरू, पछिल्लो समय चाहिँ पानी परिरहेछ। यता गोठाला गर्दै रहेछ, गोठाला दिक्तेल गएको थिएँ। उता काठ देऊ देऊ, उतै उतै प्रवचन नभएसम्म काठ।